बाम गठबन्धनका उम्मेद्वार तथा वर्तमान उपराष्ट्रपति नन्दबहादुर पुनले दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता गराएका हुन्। एमाले नेता सुभाष चन्द्र नेमाङ, भानुभक्त ढकाल र परशुराम मेघी गुरुङ सहित माओवादी नेता पम्फा भूषाल, रेखा शर्माको प्रस्ताव र माओवादी नेताहरू देव गुरुङ, ओन्सरी घरती, जयपुरी घरती, रामनारायण बिडारी र राजेन्द्र प्रसाद गौतमको समर्थनमा पुनले उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्तापछि पुनले आफ्नो कार्यकालमा सबै पक्षसँगको सम्बन्ध सुमधुर भएको भन्दै आगामी दिन पनि मुलुकप्रति समर्पित भएर काम गर्ने बताए।
मेरो कार्यकालमा सबै नेपाली जनता, सबै राजनैतिक दल, सङ्घ संस्था, अन्तर्राष्ट्रिय कूटनीतिक नियोग सबैसँग मेरो सौहार्दपूर्ण, सन्तुलित, राम्रो सम्बन्ध रह्यो र कूटनीतिक नियोगहरूसँग पनि नेपालको विकासको निमित्त, सम्बन्ध विकासको निमित्त सबैसँग मेरो असल सम्बन्धहरू रह्यो र राम्रो खालको व्यवहारहरू भयो र नेपालको अन्तर्राष्ट्रिय मामलामा कूटनीतिक सम्बन्धहरू सुदृढ भएको मैले महसुस गरेको छु। र विदेश भ्रमणको सन्दर्भमा पनि मैले नेपालको राष्ट्रिय हितको लागि र दुई देशबीचको सम्बन्धको विकासको लागि मैले आफ्नो ठाउँबाट प्रयासहरू गरेँ र त्यो निकै राम्रो रह्यो र मलाई लाग्छ आगामी दिनमा पनि मैले राष्ट्रहितको लागि, राष्ट्रिय सार्वभौमिकता र अखण्डताको लागि र संविधानको संरक्षण र पालनाको लागि म प्रतिबद्ध रहने वचनबद्धता यहाँहरू सामु म गर्न चाहन्छु।
निर्वाचन आयोगले उपराष्ट्रपति पदका लागि एकजनाको मात्रै उम्मेदवारी परेपछि आइतबार बेलुकासम्म उम्मेद्वार विरुद्ध कसैको दाबी विरोध नरहे आइतबारै निर्विरोध निर्वाचित भएको घोषणा गर्ने बताएको छ।
एकजना मात्रै उम्मेद्वार परे पनि उम्मेद्वारको विरुद्ध दाबी विरोध पनि पर्न सक्दछ। उहाँको मनोनयन पत्र पनि जाँच गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर कुनै सन्दर्भमा उम्मेदवारी फिर्ता लिने अवस्था पनि हुन सक्दछ। त्यसकारण यी सम्पूर्ण प्रक्रिया विधिसम्मत ढङ्गले पुरा गरेर भोलि चैत्र 4 गते 6 बजे हामी उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्छौँ र त्यो अन्तिम नामावली प्रकाशन गर्दा एकजना मात्रै उम्मेद्वार कायम रहेको खण्डमा उहाँलाई निर्विरोध उपराष्ट्रपतिमा निर्वाचित भएको घोषणा निर्वाचन अधिकृतले गर्नेछन्।
यसअघि राष्ट्रपतिमा उम्मेदवारी दिएको काङ्ग्रेसले उपराष्ट्रपतिका लागि उम्मेदवारी नदिएपछि वर्तमान उपराष्ट्रपति पुन निर्विरोध पनि भइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।